चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने भ्रमणका क्रममा केरुङ-काठमाडौँ रेलमार्ग निर्माणबारे नेपालले कसरी कुरा उठाउँदैछ भनेर हाम्रा सहकर्मी दशरथ राईले परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीलाई सोधेका छन्।
नेपालको निम्ति चीनसँग जोड्ने यो रेलको अत्यन्त ठुलो महत्त्व छ, जसले हामीलाई चाहिँ एउटा आधुनिक प्रविधि युक्त नयाँ एउटा चरणमा पुर्याउनेछ र यसले नेपाल र चीन बीचको सम्बन्धलाई, व्यापारलाई, पर्यटकहरूको आगमनलाई र लगानीलाई अत्यन्त ठुलो सहयोग पुग्नेछ। यसले एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने हाम्रो विश्वास छ। तर सँगसँगै हामीलाई थाहा छ यो एउटा जटिल परियोजना पनि हो, यसले टाइम लिन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले यसचोटि अब सम्भाव्यता अध्ययन, डिपिआर निर्माण र निर्माण कार्य सुरु गर्ने, यी सबैको एउटा एक्सन प्लान सहित अगाडि बढेका छौँ। यसको लगानीको ढाँचाको बारेमा हामी निरन्तर सम्पर्कमा छौँ। स्वाभाविक हो, नेपालको निम्ति यो धेरै ठुलो परियोजना हो, धेरै महत्त्वाकांक्षी परियोजना हो। नेपाल एक्लैले आफ्नो स्रोतले यो परियोजना धान्न सक्दैन। तर सँगसँगै के सत्य हो भने तपाईँका निम्ति यो अत्यन्त महत्त्वपूर्ण चाहिँ परियोजना हो भने तपाईँले पनि आफ्नो तर्फबाट केही योगदान गर्न त तयार हुनैपर्छ। त्यसो हुँदा हामीले फाइनल त गरेका छैनौँ, तर मेरो विश्वास के छ भनेदेखि केही नेपालको लगानी, केही चीनको अनुदान र केही सहुलियतपूर्ण ऋणहरू गरेर एउटा मिक्स मोडलमा यसको चाहिँ ढाँचा तय हुन्छ भन्ने मलाई विश्वास छ।
रेलमार्ग निर्माणमा चाहिँ एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट चाहिँ ऋण लिएर चाहिँ काम गर्ने भन्ने बाहिर सार्वजनिक रूपमा आइरहेको छ। यो हो भने चाहिँ नेपाललाई घाटा हुन्छ, फाइदा हुन्न, हामी ऋणमा फस्छौँ भन्ने प्रतिपक्षले, राजनीतिक दलहरूले कुरा उठाइरहेको बेलामा
ऋणको चर्चा अलिक चाहिने भन्दा बढ्ता भयो भन्ने मलाई लाग्छ, किनभने नेपालको वैदेशिक ऋणको रेसियो अहिले जिडिपीको अनुपातमा 14-15% मात्रै छ। आन्तरिक ऋण समेत जोड्दाखेरि पनि हामी चाहिँ 27-28% ऋणमा छौँ। त्यो विकासशील देशको निम्ति एकदमै सामान्य हो। कतिपय देशहरूले 60% पनि आफ्नो जिडिपीको ऋण लिएर काम अगाडि बढाएका छन्। किनभने हामीलाई छोटो समयमा अल्पविकसित अवस्थाबाट विकासशील देशमा स्तरोन्नत हुन र सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा रूपान्तरण हुनको निम्ति हामीलाई चाहिँ ठुलो लगानीको जरुरत छ, पूर्वाधारमा ठुलो लगानीको जरुरत छ। त्यो बढीभन्दा बढी हामीले आन्तरिक स्रोतहरू परिचालन गरेर पूर्ति गर्ने कोसिस गर्छौँ। विदेशी अनुदानको पनि हामीले अपेक्षा गर्छौँ, त विदेशी लगानी पनि हामीले निम्त्याउने कोसिस गर्छौँ। तर सँगसँगै नेपालको प्राथमिकताका क्षेत्रहरूमा सहयोग लिने, ऋण सहयोग लिने कुरामा चाहिँ हामीले कुनै सङ्कोच पनि गर्नु हुँदैन। जहाँसम्म ऋणले अप्ठ्यारो पार्छ भन्ने कुरा हो, तपाईँले प्राथमिकता प्राप्त क्षेत्रमा ऋण लगानी गर्नु भएन, त्यो ऋणको ठिक ढङ्गले सदुपयोग गर्ने तपाईँको प्लान भएन भने जुनसुकै देशबाट या जुनसुकै ब्याङ्कबाट तपाईँले ऋण लिए पनि अप्ठ्यारो पर्छ।
नेपालको तर्फबाट अरू कुन कुन विषयमा चाहिँ यहाँको फोकस छ, प्राथमिकता छ?
हाम्रो जोड चाहिँ हाम्रो सबभन्दा जोड चाहिँ कनेक्टिभिटीमा छ। किनभने एउटा बहुआयामिक कनेक्टिभिटी, आधुनिक बाह्रै महिना चल्ने सडक सञ्जालहरू, रेल सञ्जालहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, हवाई सेवाहरू या अप्टिकल फाइबरहरू, समुद्री बन्दरगाह, सुक्खा बन्दरगाह, यी सबैको एउटा बहुआयामिक सञ्जाल बेगर नेपालको अर्थतन्त्रमा एउटा चाहिँ त्यो गति, त्यो चलायमानता आउँदैन। त्यसो भएको हुनाले चाहिँ हामीले यी सबै पक्षमा चीनसँग एउटा सार्थक विकास साझेदारीको कुरा गरिरहेका छौँ। त्यसभित्र केही उत्तर दक्षिण आर्थिक करिडोरहरूको कुराहरू छन्, अरण्यको राजमार्गको अपग्रेडेसनको कुरा छ, रसुवागढी स्याफ्रुबेसी काठमाडौँ सडकलाई स्तरोन्नत गर्ने र यसलाई छोटो बनाउनको निम्ति केही सुरुङहरू, सुरुङ प्रविधि प्रयोग गर्ने केही सुरुङहरू बनाउने विषयहरू पनि छन्। यसरी हामी सँगसँगै चाहिँ जस्तो कोशी आर्थिक करिडोर, कालीगण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर मार्फत नेपालका तिनवटै क्षेत्रमा चाहिँ यो विकासको लाभ न्यायोचित ढङ्गले पुगोस् भन्ने हिसाबले पनि हामीले चाहिँ लगानीमा यो के अरे पूर्वाधार लगानीमा, कनेक्टिभिटी लगानीमा चाहिँ मुख्य जोड दिएका छौँ।
व्यापार घाटा कम गर्ने विषयमा पनि हाम्रा प्रस्तावहरू छन् कि?
अवश्य, यसका लागि हामीले तिनवटा कुरा भनेका छौँ। पहिलो, चीनलाई नेपालका निर्यातजन्य वस्तुहरूको सहज पहुँचका लागि अझ सहुलियतपूर्ण सुविधाहरू उपलब्ध गराइदिनुहोस्, तपाईँहरूको बजारमा सहज पहुँच सुनिश्चित गरिदिनुहोस् भनेका छौँ। दोस्रो, चिनिया बजारको स्ट्यान्डर्ड अनुसार हाम्रा वस्तुहरू उत्पादित भए कि भएनन् भन्नका निम्ति एउटा सुविधायुक्त चाहिँ ल्याब सहित यहाँ सर्टिफाइड भएका चिजहरू सहजै त्यहाँको बजारमा प्रवेश गर्न पाउने गरिकन कुराहरू गरेका छौँ। र तेस्रो चाहिँ चिनिया लगानीमा केही संयुक्त आर्थिक क्षेत्रहरू, क्रस बोर्डर इकोनोमिक जोनहरू जहाँ चिनिया लगानी हुन्छ र त्यो चिनिया बजारमै चाहिँ निर्यात हुन्छ, यो ढङ्गका इकोनोमिक जोनहरूको विकास, अत्याधुनिक प्रयोगशालाहरू र चिनिया बजारमा नेपाली वस्तुहरूको सहज पहुँच, यी कुराहरू मार्फत नेपालको व्यापार घाटा कम गर्न र नेपालको निर्यात प्रवर्धन गर्नको निम्ति चीनको चाहिँ सहयोगका लागि हामीले कुराहरू गरिरहेका छौँ।
अर्को महत्त्वपूर्ण विषय बीआरआई र इन्डो पेसिफिक नीतिको प्रतिस्पर्धाबीच चिनिया कम्युनिस्ट पार्टीले चाहिँ नेकपाका नेता कार्यकर्तालाई आएर सी पदको बारेमा चाहिँ प्रशिक्षण पनि दिइसकेको छ। यसले सन्तुलित परराष्ट्र सम्बन्धको हाम्रो नीतिमा असर पर्छ भन्ने एक थरीको बुझाइ छ, के भन्नुहुन्छ यो विषयमा?
यस्ता प्रश्नहरू सुन्दा मलाई अलिअलि हाँसो पनि लाग्छ नेपाली समाजको, नेपाली विश्लेषकहरूको चेतनाको हिसाबले। एक हप्ता मात्रै भयो सम्माननीय प्रधानमन्त्रीज्यूले गान्धी सम्बन्धी एउटा विशेष कार्यक्रमलाई सम्बोधन गर्नुभयो प्रमुख अतिथिको रूपमा। के त्यसको अर्थ अब हामी गान्धी विचारधारामा ढल्क्यौँ भन्ने हो? हामी लोकतन्त्रको बारेमा वर्षौँदेखि कुरा गरिरहेका छौँ। लोकतन्त्रको एउटा सबभन्दा राम्रो डेफिनेसन चाहिँ अमेरिकाबाट भयो। अब्राहम लिङ्कनले for the people, by the people, of the people भनेर भन्नुभयो। हामी त्यो मान्यताबाट प्रभावित छौँ। के त्यसको अर्थ हामी अमेरिकी सिस्टमसँग जोडियौँ भन्ने हो र?